घाँटी घाँटी च्याप्पै भएर नातिनी डक्टर नि भइसक्यो। कुशल कति हजारको झोला हो त्यो? हेलो हेलो साथीहरू, दर्शन नमस्ते, लासो फ्याफुल्ला। आज पनि न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु यहाँहरूको सामुन्ने। हजुरहरूलाई एकदमै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्दै जोडिनु होला साथीहरू। आज भनेको चाहिँ माता तिर्थ औँसी। हजुरहरू सम्पूर्ण हाम्रो नेपाल अधिराज्यभरि छरिएर बस्नुभएको सम्पूर्ण मम्मीहरू अनि मेरो आफ्नै मम्मीलाई चाहिँ म फेस टु फेस भेट्नै जाँदैछु। बिहान मैले भिडियो स्टार्ट गरेर यताउता गर्नु पाइनँ, म सबै कामहरू सकाएर अनि अहिले चाहिँ यहाँ नजिकै घर नजिकै छ मेरो मम्मीको घर, आमाको घर। सो म चाहिँ मेरो आमा सासु आमालाई यसो आशीर्वाद लिनु भनौँ न, मुख त जहिले हेरिराखेकै हो, मुख त के हेर्नु भन्नु है, तर अब एउटा चाडपर्वले भेटेको। सो म चाहिँ मम्मी र आमा र सासु मम्मीको मुख हेर्न अथवा आशीर्वाद लिनको लागि जाँदैछु। अनि यहाँ अगाडि पनि मेरो बाबुहरू, बाटोको हालत चाहिँ यस्तो छ हाम्रो, यो गिटी बालुवाहरू थुपार्नु भएको छ, फिजाउनु भएको छैन, यस्तै यस्तै छ। मेरो बाबु बहिनीहरू सबैजना अगाडि। अनि म चाहिँ भिडियो स्टार्ट गर्नु भ्याएकै थिएन, कति बिजी भएँ म बिहान ढिलो ढिलो उठेर। सो अहिले चाहिँ भिडियो गर्दै गर्दै हिँड्दैछु म चाहिँ। हजुरहरू पनि सबैजनाले आफ्नो आफ्नो मम्मी बाबाको आशीर्वाद लिनुहोला, विशेष गरी आज मम्मीको पर्व भएको भएर है। अनि म चाहिँ बाटै बाटो हिँड्दैछु। ह्याप्पी मदर्स डे सम्पूर्ण मम्मी बाबाहरूलाई। म त्यहाँ तल पुगेपछि भिडियो देखाउँछु, भिडियो हेर्दै गर्नुहोला है त साथीहरू। यिनीहरूलाई मैले झोला बोकेको कुशल कति हजारको झोला हो त्यो? झोला चाहिँ 20 लाखको झोला बोक्ने दाजुभाइ यहाँ अगाडि हिँड्दैछ। अनि त्यहाँबाट हाम्रो 30 लाखको बोक्ने चाहिँ फेरि यता सिर्जना तामाङ, मेरो देउरानी नानी, मेरो देउरानी नानी अर्थ बोल्दिनँ, हाई हाई चाहिँ दिन्छ।
खालि देब्रे हातमा।
हामी चाहिँ अब मेरो आमा घर आइपुग्न आँट्यौँ। आमामा एउटीलाई ऊ माथि छोडेर आएछौँ हामीले। ल है साथीहरू, म चाहिँ आमाको मुख हेर्नुलाई आमा घर आइसकेँ। को को भेला भएको रहेछ अब यता हेरौँ है त।
खै झोला पनि हेरौँ न।
झोला त सबैजनालाई आजको आमा औँसीको
भयो पर्दैन।
है त्यसो नगर्न आज औँसीको दिनको
ह्याप्पी आमा औँसी। खै बोला
सबैजनाले भन्नुहुन्छ आमालाई
अरू बेला होइन, औँसीको त कस्तो कुरा गरेको।
हुँदैन औँसी त अनि
त्यसलाई पैसा नदिने न आमा, अहिले मलाई दिनु।
औँसी त्यही त पैसा दिनु हुँदैन।
औँसी, यो औँसीको दिन हौ नानी।
खानेकुरा त केही पनि छैन है।
लु काली छोरी
थाहा पनि अहिले आमालाई फेरि आमा देखाएर
झक्कल झक्कल यहाँनिर बस्नु पऱ्यो।
पर्दैन कान्छीले त के गर्छ मैले
भन्छ के
ल्याइदिएछु, ल्याइदिएको होइन।
ल ल ल
अनि यो चाहिँ खै टाउको
कान्छीले मैले
यो खानेकुरा केही ल्याइन है।
बान्नु
भयो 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 भयो
एक झोला रहेछ के को
यो बहिनी ल्याइदिएछु यो
ल
यसो घर बस्दा
किन केही नल्याइस्? ल छ
हामीले त ल्याएर नि हिजो हिँडिसकेको है दिदी, कान दिदी।
खै म आफै बाँध्छु,
अनि
आफै बाँध्नु त अलिक सजिलो गरी, मलाई त आउँदैन पो त।
खै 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 म बाँध्छु।
ओ आमा, हाम्रो आमा त झिलिक्कै राम्री नराम्री।
रातो भनेर अहिले कति राम्री हाम्री आमा।
होइन राम्रो हो।
ए यहाँ देखाउनु हुँदैन, लुकाउनुपर्छ है ल।
लुकाएर दिनुपर्छ, मान्छेले देख्छ फेरि।
ए
आशीर्वाद राम्रो दिनु है मलाई यहाँ।
होस्, बिहा धरान होस्, जे सम्झ्यो त्यही भइपरि आओस्।
यो भनेको झन् एकदम उयो
पुगिसरी आओ।
कान्छी छोरीलाई चाहिँ आशीर्वाद दिनुभयो है आमा।
इष्टमित्र सबै दाहिनो दाहिनी जे बोले पनि राम्रै भनेको सुनोस्, ईश्वर भगवान्ले क्षमा गरिदिनु मेरो छोरीलाई।
मैले मागेको हो नि त।
छोराछोरीले माया गर्ने, बुहारी बुहारी राम्रो राम्रो दामी दामी परोस् भगवान्।
सोनाम ओइ सोनाम, आमालाई नै
मेरो आमाले दिएको आशीर्वाद
बोलाएको सोनाम।
सब्जी चलाइ भन्नु
सबै लागोस् मलाई, सालै यसै यसरी नै मेरो आमाको हातको आशीर्वाद लिन
यहाँ छ नि आमा।
ल उता न
पाम। परमेश्वर भगवान्। पैसा चाहिँ यति नै
अनि त्यति नै।
पर्दैन त्यो पैसा त। अब
ए कान्छी छोरी आएको है, टिका लाउन आएको नि
ए कान्छी छोरी सकेको छैन किन?
औ काइली बाँकी कान्छी बाँकी।
सब एक दुईवटा छ अझै।
ल मैले चाहिँ पैसा पाइहालेँ, अब पैसा भन्दा नि यो आशीर्वाद हो।
80 वर्षको बढी आमाले दिएको आशीष थप थपै
काइलीलाई
थपै लागोस्।
लागोस्।
रुनु चाहिँ नरुने बहिनी फेरि।
आज सम्झिएर मेरो छोरी आइपुगेछ।
ऊ त्यसको आँखाभरि आँसु भएछ ऊ भनेर जिस्क्याउनु अरे क्या।
भगवान् इष्टमित्र जेठानी देउरानी कसैको हाबी दाबी नहोस्, एकदम इष्टमित्र दाहिनो गरेर खानु परोस्।
मलाई त
भन्ने टोलीहरू। उहाँ चाहिँ हाम्रो काकी, हाम्रो इटरीबाट आउनुभएको मेरो आफ्नै निजी कान्छी काकी।
काकीले त उता फर्केर हेरिरहेको थियो।
मेरो आफ्नै काकीले हेर्नु यति राम्री ब्युटिफुल हुनुहुन्छ मेरो कान्छी काकी, आफ्नै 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 मेरो।
हेर्दाखेरि ब्युटिफुल।
अनि यहाँ काकी आउनुहुन्छ भनेर थाहै भएन। काकीलाई यसो खाली हात होइन, त्यत्तिकै त भएन भनेर यहाँ यसो काकीले खाली नआउनु।
खै म देखाइदिन्छु हौ केसारो बिजोग।
छोडेको मलाई किन दिनु न त, मेरो छोरीहरू छँदैछ, मलाई सम्झिहाल्छ।
ल यहाँनिर हाम्रो ठुलो नानाले आमालाई अन्डा खुवाइदिनु हुँदैछ। मै खानु नि के को अलिकति,
अनि सबै छोरीले खुवाएर हुन्छ त।
त्यही त आमा त्यति त खानु मान्नुहुन्न। मेरो आमा चाहिँ गुलियो मन पराउनुहुन्न, अनि त्यही भएर हामीले त्यो अनेक खण्ड चाहिँ ल्याएर हामीले फिजाउँदैनौँ। आमालाई हामीले आमाको मुख हेर्ने दिन मात्रै त्यो हुने नहुने कुराहरू फिजाएर माया गर्ने भन्ने हुँदैन।
हिँड्न त आज।
आमालाई चाहिँ हामीले दिन प्रतिदिन दिनै पछि यहाँनिर भेट्ने गर्छौँ, घर नजिकै छ, त्यही भएर चाहिँ हामीले मेवा मिष्टान्न फिजाइनौँ।
आज चाहिँ के खानु त आमा?
त्यो फिजाएर भिडियोमा देखाउनुभन्दा सधैँ माया गरेको राम्रो भन्ने मान्यता मेरो। त्यही भएर हामी चाहिँ त्यो भिडियोमा झिलिमिली देखाउनुभन्दा पनि आमालाई अलवेज खुसी दिने, दिनै पछि भेट्ने
इङ्ग्लिस पनि पो ठोक्छ त बिच बिचमा फेरि।
नै ठुलो कुरा हो क्या आमा, भन्नु त ल।
है।
के अरे अहिले चाहिँ भिडियोमा ए बेसरी माया गरेको जस्तो देखाउने, खानेकुरा थुपार्ने, अरू बेला चाहिँ वास्तै नगर्ने भन्दा सधैँभरि राम्रो गरेको माया गरेको राम्रो होइन?
राम्रै गरेको राम्रै राम्रो, एक दिन मात्र च्याप्रे पारेर हुँदैन।
हामीले अरू बेला नि आमा आएर दिइराख्छौँ।
अरू बेला पनि नजिक पुऱ्याउनु हुने, हरामी बिरामी हुँदा साकार गर्ने, यसो नुहाइ धुवाइ पुसपास गर्ने पो छोराछोरी त।
हो,
एक दिन यसो चाट्न आएर भोलि हेरेन भने के काम?
त्यो भिडियोमा मात्रै देखाएर हुँदैन होइन?
टाढाको छोराछोरीको त वास्तै छैन रहेछ।
अनि आमाको कतिजना छोराछोरी ट्याङ्गै आज भनिदिनु त आमा औँसीको दिन।
मेरो छोराछोरी, मेरो 7 बहिनी छोरी, यो भिडियो देखाउने मेरो कान्छी छोरी हो।
एउटा त्यहाँ सुनेको
7 बहिनी छोरी, एक भाइ छोरा, 8 जना छ। 80 वर्षको उमेर भएँ, यत्तिको कडाइ छु हजुर हो, के गर्नु।
ओ यता फेरि अर्को छोरी आइपुग्नु भयो। अनि यहाँ सोध्नै बाँकी थियो।
लु भन्नु न अझै।
अनि हो त 7जना छोरी मध्ये कसको धेर माया लाग्छ तपाईँलाई?
होइन, त्यो कुरा चाहिँ छुट्याउनु गाह्रो छ। जुन अम्लो काटे पनि रगत आउँछ, जता ठोकिए पनि दुख्छ। यो सातै बहिनीमा माया चाहिँ घटी बढी मेरो लागि चाहिँ छैन, अरूको लागि के कसो हो।
त्यसै भन्नुहुन्छ जस्तो लागेको थियो कि झुक्किएर कान छोरीको अलिक बेसी लाग्छ कि भन्नु।
दिदी जस्तै पढेर डाक्टर्नी हुनु,
डाक्टर नि हुनु।
डाक्टर्नी मान्छे नातिनी
निशा मनलाई हामीले जहिले के अरे सानो हुँदाखेरि लु हाम्रो नातिनी साहेब डक्टरनी बन्छ, अनि ऊ डक्टरनी हुँदाखेरि त हामी बुढी हुन्छौँ होला भनेको, म त झन् भर्खरको भइरहेको छु भन्नु नि कसरी नातिनी डक्टरनी भइसक्यो।
पढाइ सढाइ राम्रो राम्रो आओस्, सुख शान्ति
मैले दिएको आशीर्वाद एकजनालाई चाहिँ लाग्यो है, 32वटा दाँत भएर।
ए एउटा मुढा ल्याइदिनु न, ल्याउने नकाई
को चाहिँ डाक्टर
ओ ठुलो दिदीको नातिनी, छिरिङको छोरी दिदी, सबैभन्दा टाढोको छोरी इटरीको।
कान्छी जेठी। यहाँ एकैचोटि टिकटक बनाउनु हो त
हामी सबैजना यहीँ नजिकको।
काइली छोरी हो, इटेरी बस्ने।
अझ टाढाको छोरी अझ टाढाको छोरी कहाँ छ त?
उनीहरू दुईजना हो नि त टाढोको, हामी त सधैँभरि नजिक।
कायम गराए त अब बाँधेर राख्ने, पिछो त क्यामेरा राख्नु पर्यो, बाँधेर राख्नु नसक्ने भने
टाढाको काकी, काइली छोरी, कान्छी छोरी टाढाको, काकाको राजी छोरी।
हामी सबै घिसिङको सन्तानहरू, हामी सबै घिसिङका सन्तान, घिसिङका छोरीहरू हामी।
भात पानी बाँधेको ठाउँमा दिने गर्ने, यहाँ गाउँमा क्षति हुनु भएन भने त्यो पनि ल्यायो मुलालाई नि अधारालाई नि बाबुआमा आएको
यो झन् यो कान्छी बहिनी झन् साह्रो भर्खर विदेशबाट आएको, यसको पार्टी खानु बाँकी छ।
बिचरा
डबल डबल पार्टी माग्ने हिजो खुवाएको होइन।
झुट बोल्छस्? एउटा चक्लेट दिएको छैन पार्टी खुवाएँ भनेर हेर। राम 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 राम। ल यसलाई ठोक ठोक
हावा नबोल्ने धेरै हाम्रो त केही नखाइ जाने
मऱ्यो म त।
हाम्रै केही नखाइ
बहिनी नि बस्न लु, यहाँ फोटो खिच्नलाई एकदम रेडी। ए दसैँमा फोटो खिच्ने ठाउँ पनि यहीँ, आमा औँसीमा फोटो खिच्ने ठाउँ पनि यहीँ, राम्रो हुन्छ ल।
के होला? एकछिन है, यहाँ पनि फिल्टर अलिक बनाऊ।
लो हो त्यसरी लुगा बनाउनु सबैजनाले। लु अब यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ हाम्रो दिदीबहिनीहरूको। यति धेरै भेला भएको छौँ यी। अनि यता क्यामेराम्यान रेडी पारेको छु फेरि अब मेरो लागि चाहिँ।
खोइ गाइस गाइस
हेलो। यहाँ हुनुहुन्छ गाइज गाइज, हेलो हेलो गाइज, यहाँ आमा यता गाइज।
मम्मीले बनाउनुहुन्छ अब।
ल हामी चाहिँ मेरो आमाको घरमा आमाको मुख हेरी हेरी फेरि सासु मम्मीको मुख हेर्न आइसकेको छौँ। यहाँनिर पनि अब सबैजना भेला भइसकेको छौँ। अनि यहाँ कान्छा पनि आइसक्नु भएछ उहाँबाट।
हेलो गाइस।
ल स्वागत छ सबैजनालाई मेरो भिडियोमा। आमाले यहाँ अघिदेखि गाइज गाइज किन नभनेको भन्दै हुनुहुन्छ।
गाइस गाइस
ल मेरो सासु मम्मीलाई पनि स्वागत छ। यता बस्नु त आमा, यहाँ त्यता बसेर त राम्रै आउँदैन।
कहाँ हात धुने हौ? किन हात धुने?
म चाहिँ उता बस्नु,
अनि मात्रै उज्यालो आउँछ।
म टिका लगाइदिनु पर्ने पहिला।
बस्नु न, हामी आइहाल्छौँ त्यहीँ बस्नु न। कति राम्री देखेको हाम्रो आमालाई त, आमा मामा। लु हेर कान्छी आमाको मुख यहाँबाट भन्नु अरे क्या। ए कान्छीलाई केही भन्नुहुन्छ आमा भिडियो मार्फत?
के भन्नु, राम्रो होस्, सन्चो सुबिस्ता होस् भन्छु त्यति नै। अघि बिहानै बोलेको 2 बजी राति।
ए ल आमा यति राम्री हुनुभएको छ है कान्छी।
कान्छो हो नि त
लु हेर यहाँ आमा कति राम्री हुनुभएको छ, तर यहाँ के भएर दोब्रे लुगा हो त्यहाँ।
सबै।
ल अब चाहिँ आमाले हामीलाई टिका लगाइदिनुहुन्छ अरे। यहाँ माल दिदी अघि आएर बसिराख्नु भएको रहेछ, लगाइसक्नु होला माल दिदीले होइन कि बाँकी छ?
लाउनु भएको होइन, म त बिर्सेँ।
ल माल दिदीले के टिका लगाइदिनु भएको बिर्स्यो अरे माल दिदीले त।
लगाइदिनु त अनि।
तपाईँले के खानु भन्नु छोरीहरूले मुख हेरेर।
बिर्सिनु हालेको
ल आमाले मलाई यहाँ कहाँ चाहिँ भिडियो गरेर गरेर छोरी हो त्यतैबाट गर।
लगाइदिन कान्छी।
लगाइदिउँ भयो त, मैले हेर्नु।
बिर्सिनु भयो मालीले त। ल अब आमाले हामीलाई आशीर्वाद दिनुहुँदैछ।
मेरो गाइस बुहारीलाई सन्चो सुबिस्ता होस्, राम्रो होस्,
गाइस भरे ठुलो मान्छे
भिडियोबाट पैसा धेरै कमाओस् आमा, भिडियोबाट पैसा धेरै कमाओस् पनि भन्नु।
रोग भेद नलागोस्, भेद नलागोस्, हाई हाई भएर हिँड्नु पाओस्।
भिडियो निभाइयो।
खोइ पाएँ।
लो गाइज गाइज निभाइदियो।
अन फेरि खोले।
रोग भेद नलागोस्,
ए भइहाल्यो नि, भाइले निभाइदिएको। मेरो भिडियो निभाउने मान्छेलाई पनि देखाउ त।
आमाको मुख हेर्ने दिनको शुभकामना।
यता हो, यतिखेर त भिडियो गर्दिनँ नि, यहाँ चाहिँ भिडियो गर्दिनँ।
बेसी गऱ्यो बाबु।
ए ल भाग्यमानी हो।
साह्रै नै होइन हो, हामी त उयो मान्छे भएर। खै दिदी?
ए हो यहाँ आमाको कोसेली मैले दिएकै रहेछ।
आमा झोला त। एउटा यस्तो भिडियो
मै पकाइदिएँ आज त,
भिडियो
मै पकाइदिएँ।
तर रित्तै छ त, के भएको यो? ल आमा
आमालाई घिउ त थाप्नुलाई झोला झोला।
गाइज बुहारीले ल्याइदिएको
गाई बाहिर ल्याइदिएको, गाई बाहिर ल्याइदिएको सामान खानु कहिले कहिले
बोकेर यस्तै भिडियो दिएको झोला चाहिँ यस्तै लादिएको थियो एउटा ब्रान्डेड झोला हो।
झोला चाहिँ रित्तै ढोगमा। आयो गाइज बुहारीले रित्तै झोला दिए। गर्मी नै हो त हाँसेर। ल कान्छीलाई पनि स्वागत छ मेरो भ्लगमा। बिहान बिहानै आइसक्यो यिनीहरू चाहिँ उहाँ क्याम्पबाट, हामी चाहिँ यता माथि
मुस्कान र
आमाको मुख हेर्ने भएर हामी माथि अल्मलियौँ।
हामी फर्स्ट भयौँ आज।
यिनीहरू सबैभन्दा काम छ, यिनीहरू फर्स्ट भइरहेको आज। अब यहाँ आमाले खै आज त हामीलाई पैसा दिनु भएन, माथिले झन् टिकै लगाएको बिर्सिनु भयो अरे। साँच्चै भन्नुभएको
होइन, म त साँच्चै त भनेको त आमा माथि आमालाई दिने जस्तै लागेको।
खै तपाईँ मात्रै हुनुहुन्थ्यो नि।
होइन, कान्छा झ्याउ थियो नि त केटै।
मालिकले त आमाले टिका लगाएकै बिर्सिनु भयो अरे बिचरा।
ए
ल यहाँनिर हामीलाई दिने होइन त हौ यो त। अनि म नखाने चिसो,
आधी मात्रै भयो फेरि। खानु न।
मेरो घाँटी च्याप्पै भइरहेछ, नखाने।
के हुन्छ न
अह अह कुशललाई स्वागत छ मेरो भ्लगमा।
खानु नि अनि।
लु बाँडौँ अब।
मेरो ह्यान्डसम हिरो छोरो
ए खानु झन् त्यही बिहान।
नखाने म। कान्छी हेलो,
हेलो।
छोरी हेलो गाइज, आमा
अङ्कल।
I love you भन्नु।
hello गाइज, माया गरिदेऊ, यस्तो यस्तो माया गरिदेऊ, यस्तो हातले। ओ आमा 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 अङ्कलसँग त अघिदेखि टाँसिएको टाँसिए, अब छोडेर जानुहुन्छ अरे अङ्कलले। तिम्रो चिसो बिकेन भन्नु।
नखानु।
यहाँ भिडियो काट ल।
खोइ हौ ढोकढाक कम्पनी सकिसक्यो?
खै यहाँ हाम्रो यहाँ आमालाई आमालाई यहाँ अङ्गुर खुवाइदिँदै गरेको।
ए ल ल ल
ल
लड्छ नि।
ल भयो भयो, फोटो पनि भयो। आमाको जेठी बुहारी
खानेकुरा सबै कुरा ल्याएर यहाँ।
जर्रो अनि खिच्ने त नि।
अनि त्यही भन त, यहाँ माथि पनि भेला भएको दावालाई पसिनै फोटो।
हजुर भाग्यमानी हुनु मेरो कान्छा देवर बाबु। ल सबको ढोक भेट कार्यक्रम। कान्छीले मलाई ढोगेन क्या हो? छेरेङ्गो भाग्यमानी हुनु मेरो छोरी। आज सबैले बिर्सिने दिन रहेछ।
म त झन् के होला।
जेन्जीहरू यता छन् फेरि हो। खै भर्खर भर्खर गरेका छन् सबै चारैजना। लु हेर यता चाहिँ फेरि
साइकल कुदाएर बहिनीको चाहिँ है।
त्यहाँबाट एउटा टिउडी छ उसको चाहिँ फेरि। ल आमा
धारी चाहिँ
ल ल ल ल ल ल
गएर मलाई भर्छन्
पुर्लुकै ढल त एउटा अङ्गुरले। ओ है साथीहरू, फाइनली हामी आमाहरूको दुईजना आमाको मुख हेरेर घर आइसक्यौँ। अब चाहिँ बाटोमा आएको चाहिँ भिडियो गरिनँ मैले। यहाँ फेरि हाम्रो पालो, हाम्रो मुख हेर्नु, हामीले आमाहरू हेरिसक्यौँ, हाम्रो मुख हेर्न यहाँ छोरी छोरा आइसक्यो यी। अब हाम्रो मुख हेर्ने अरे यिनीहरू, अब मुख देखाउनु पर्यो।
यो सानीमालाई उपहार।
आयो लु मलाई उपहार अरे। लु छेरेङ्गो भाग्यमानी हुनु, लु छेरेङ्गो भाग्यमानी हुनु मेरो छोराछोरीहरू, ज्ञानी ध्यानी हुनु भन्नु। मैले त ल साथीहरू, म चाहिँ आज आमाको मुख हेरिवरी पनि म दमकमा आइसकेको छु। दमकमा चाहिँ म नुगा बेस्ट कम्पनीको थेरापी सेन्टर, कोरियन थेरापी सेन्टरमा थेरापी गर्छु। अनि मम्मीहरूलाई दुईजना आमाहरूलाई हेरिहेरी पनि म थेरापी सेन्टर आइसकेको छु। यहाँनिर चाहिँ अब कति पालो कुर्नुपर्छ थाहा छैन है। अनि यहाँनिर पनि डेली आइराख्ने, त्यही भएर चाहिँ म आएको। उफ, खुड्किलोमा स्या स्या भएको अवस्था। यहाँ के गर्नु हुँदैछ हेरौँ ल। आज त खासै धेरै हुनुहुन्न रहेछ। आमा राम्री, नमस्कार, हेलो हेलो, thank you. सबजना चाहिँ म पनि आइपुगेँ, अब बस्नुपर्ने हुन्छ, टोकन लिइसकेँ। खिर खानु थालिसक्नुभयो? आज आमा औँसीको लागि बनेको खिर होइन, कतिको मिठो बनाउनु भयो। अगाडि नै खाली हो कि मान्छे हुनुहुन्छ त्यहाँ?
हुन्छ बस्दा।
ए कति राम्री हुनुभएको, यति राम्री राम्री भएर यहाँ टिका लगाइदिन आँट्नुभयो अनि भिडियो नगर्नु त।
गाउने। म के के बिर्सेँ तपाईँको मिस यहाँ आएर त? ल, एउटा सम्झाइदिनु त मलाई।
धेरै धेरै शुभकामना हाम्रो प्यारी मम्मीलाई, स्वस्थ रहनु होला, खुसी रहनु होला, रोगहरू सबै हटेर जाउन्।
ल हो, ल ल। वारी खोला पारीमा खोला, निचैमा
नमस्कार, गिफ्ट पनि दिन आँट्नु भयो है ल मलाई। ल Thank you, नमस्कार।
नमस्कार मम्मी।
हेलो, एकछिन पर्खिनु ल, उभिनु त एकछिन, उभिनु न त, यहाँ देखाउनु ल।
छिटै आउनु भएन निस्किन्छ। मम्मी बुवा, हाम्रो नलिन बुवाको गीत के थियो सुन्नुभयो त? मम्मी बुवा सुन्नुभयो नलिन बुवाको गीत? त्यहाँदेखि मलाई आउँदैन। ल मम्मी बुवा, मेरो लागि पनि जोरदारको ताली है त।
धन्यवाद तपाईँले जोरदारको ताली गरिदिनुहुन्छ।
मम्मी बुवा, अब चाहिँ हाम्रो रमा मम्मीले गीत गाएर सुनाइदिनुहुन्छ है त। अब एकचोटि हाम्रो रमा मम्मीको लागि पनि जोरदारको ताली है त।
खै अरू कता कता जानुभयो? छिटो आउनु है फटाफट यहाँ। अनि यो हेलो, गाउनु गाउनु। मा झलझली आँखैमा तिम्रै हो यो लैजाऊ जोबाना। यता आउनुभयो, नमस्कार। खोइ जीवानी मिस आज गिफ्ट, मेरो गिफ्ट। ल नमस्कार। आमा खिर पनि खाइहाल्नु, अडिन्छ यो। ल thank you. सक्दिनँ म बिर्सन तिम्रै हो यो लैजाऊ जोबाना। जवानीको नयाँ नयाँ रङ्ग, नयाँ नयाँ जवानीको नयाँ नयाँ रङ्ग, आफै हेरी बस्छु दङ्ग, हाँसेर पिरती गाँसेर सक्दिनँ म बिर्सन तिम्रै हो यो लैजाऊ जोबाना। सक्दिनँ म बिर्सन तिम्रै हो यो लैजाऊ जोबाना। बिर्सन तिम्रै हो यो लैजाऊ जोबाना। ताली।
मम्मी बुवा, हाम्रो रमा मम्मीको लागि पनि जोरदारको ताली मम्मी बुवा।
ल ल साथीहरू, गर्मी पनि एकदमै धेरै छ है। म चाहिँ यहाँनिर दमकमा थेरापी गरिवरी पनि त्यहाँबाट पनि निस्केर यहाँ तल पछाडमा आएर बसिरहेको छु। म चाहिँ गाडी कुरिरहेको छु, सिटवाला दाई आउँदै हुनुहुन्छ। अहिले चाहिँ हाम्रो घरको बाटो गाडी जाँदैन, त्यही भएर म चाहिँ सिटीमा जान्छु, सिटी कुरिरहेको छु। सिटीवाला दाई आउनुहुन्छ होला। आज चाहिँ एकदमै गर्मी गर्मी भइरहेको छ। आजको भिडियोबाट चाहिँ हजुरहरू माझबाट म बिदा माग्न चाहन्छु साथीहरू। फेरि न्यू डे न्यू भ्लगमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बाई बाई एभ्री वान। सबैजनाले लास्टसम्म हेरिदिनु भएकोमा thank you so much भन्दै बाई बाई है त साथीहरू।